안녕하십니까। सबैजनालाई नमस्कार। म चाहिँ बुटवल दिप एजुकेसनबाट तपाईँको लागि हाम्रो युबिटी ट्याबको सेट 2 चाहिँ उपस्थित लिएर चाहिँ म उपस्थित भएको छु। तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो प्ले स्टोरमा दिप युबिटी टेस्ट नाम गरेको हाम्रो एउटा एपहरू रहेको छ, एप रहेको छ। त्यो एपलाई चाहिँ डाउनलोड गरेर तपाईँहरूले हप्तामा चाहिँ के गर्न सक्नुहुन्छ, एउटा एक्जाम चाहिँ पूर्ण रूपमा फ्री बनाइएको छ। हप्तामा एउटा एप चाहिँ तपाईँहरूले फ्री हुन्छ। आज चाहिँ हामीले सेट 2 लिएर उपस्थित भएका छौँ। र यसो हेरौँ यसलाई चाहिँ। सोदोक याक ड्रेसिङको औषधि हो भनेर भन्छ। फान्जाङको हेन्डी प्लास भइहाल्यो। एङयाङजी भनेको पोषणको औषधि भनेर भन्छ, पोषणयुक्त औषधि भनेर भन्छ। थेन्दु भनेको ब्यान्डेज। अब यो यसो हेर्नु बेला के को चित्र छ भनेर भन्छ। तलको चित्रलाई हेरेर मिल्ने वाक्य चाहिँ छानिदिनुहोस् भनेर भन्छ। यो हेर्ने बेला हाम्रो के को चित्र होला? यसो हेर्ने बेला हाम्रो सोदोक याक ड्रेसिङको औषधि भन्न मिलेन। अनि हाम्रो फान्जाङको ह्यान्डी प्लस हुनसक्छ। याङ के अरे याङ याङ चाहिँ भनेको हाम्रो पोषणको औषधि भनेर पोषणको औषधि यो हुने भएन। थेन्द्नु भनेको ब्यान्डेज हाम्रो रोल गरेर लगाइन्छ त्यो हुन्छ। अनि एन्सर नम्बर यसको चाहिँ हाम्रो कति होला? एन्सर नम्बर 2। हेर्नु त यो पनि हाम्रो त्यो मिल्ने कुरा नै भनेको छ यसमा पनि। यसो हेर्नु है, हुइजा इमिदा कुर्ची हो भनेर भन्छ, कुर्ची। छिन्दे इमिदा बेड हो भनेर भन्छ। सिक्था डाइनिङ टेबल। अनि खेफिनेट भनेको केबिनेट भनेर भन्छ। केबिनेट इमिदा केबिनेट पनि होइन। यो हाम्रो यसो हेर्नेलाई के होला? यसो हाम्रो यो हेर्नेलाई बेड होला है, हाम्रो बेड है। बेड हाम्रो कति नम्बर आएर रहेको छ? 2 नम्बर है, 2 नम्बर। थाम भनेको तलको खुरीमूल चित्रलाई फोको हेरेर माझ्नु भनेको मिल्ने, थाना भनेको शब्द, ना भनेको अथवा मुन्जाङ्गुल वाक्यलाई खोरी सिप्सियो। सनबाल खिगे होला, सनबाल खिगे। यो यसो हेर्नु होला सनबाल खिगे हो। अब हामीले यो फेरि रहेको छ, यो ठाउँमा सबैभन्दा उपयुक्त कुरा चाहिँ के हुन्छ त्यो कुरा चाहिँ छान्नु पऱ्यो अरे। सनबाल, सन फानो कि फालो कि फानो कि फानो, सनबान होला। सनबान खिगे भनेर हामीले यसो कति 36मा पढेका थियौँ नि, हिजो मात्र पढेको, अनि हिजो अथवा अस्तितिर पढिएको छ भने हाम्रो त्यो है सनबाल खिगे। अनि एन्सर नम्बर हाम्रो कति नम्बर? एन्सर नम्बर 3। यो पनि सजिलै छ। अब यो हाम्रो तारहरूको चित्रहरू देखाएको छ, यसलाई हेरेर मल्टिपलकहरूको यसो हेरौँ है। खिसाङ सङ भनेको हाम्रो उच्च के भन्छ, हाम्रो यो उच्च के अरे प्रकाश भएको, नोफुन भनेको उच्च, खिसाङ सङ्गुन भनेको नोफुन उच्च, ओसुल भनेको कपडालाई छाकिङ हाँसियो भनेको लगाउनुहोस् भनेर भन्छ। हाम्रो चम्किलो गाढा एकदमै चम्किलो भएको उच्चमा, यानि चम्किलो भने उच्च रूपमा भएको कपडा चाहिँ लगाउनुहोस् भनेर भन्छ। अब चम्किलो भएको यस्तो हुँदैन, अब हाम्रो ट्राफिक प्रहरीहरूले लगाउनुहुन्छ नि त्यो खालको हुन्छ हल्का। छङ्गी भनेको विद्युतको, फुल्लो गुरु भनेको पलकलाई खन्सथु यस मल्टिपलकबाट फुन्डी हाँसियो भनेको हटाउनुहोस् अथवा छुट्याउनुहोस् भनिन्छ। विद्युतको पलकदेखिबाट के अरे हाम्रो मल्टिपलकलाई चाहिँ हटाउनुहोस्, यानि एन्सर यो हुनसक्छ। फोल्थुमिङ भनेको पारदर्शी, पुवाङदी भनेको सुरक्षित चस्मालाई फान्दुसी अनिवार्य रूपमा छाक्ने हाँसियो लगाउनुहोस्। पारदर्शी सुरक्षित चस्मालाई चाहिँ अनिवार्य रूपमा लगाउनुहोस् भनेर बताएको छ। इलमान जगिन भनेको साधारण प्रकारको, खेङ्जे भनेको दबावको, हेङदोङ भनेको क्रियाकलापको, फेउजी भनेको चिन्ह भनिन्छ। साधारण प्रकारको दबावको चिन्ह, यानि साधारण प्रकारमा यो कुरा चाहिँ गर्नुपर्छ भनेर दबाब दिने खालको अथवा चिन्ह हो भनेर भन्छ। यसो हेर्ने बेला यो हाम्रो के होला, मल्टिप्लक्सबाट हाम्रो के अरे विद्युतको प्लगबाट मल्टिप्लक्समा चाहिँ हटाउनुहोस् भन्ने कुरा मिल्छ जस्तो लाग्छ। यानि एन्सर नम्बर हाम्रो कति भयो? एन्सर नम्बर 2। उल्छुल आल्दा उल्छुल मरुदा भन्ने ग्रामर रहेछ। ल, ने कुरा थाहा छ, ने कुरा थाहा छैन, यानि ने कुरा थाहा छ भन्ने ग्रामर। उल्छुल आल्दा भनेको ने कुरा थाहा छ। हानबोगुल भनेको कोरियन कपडालाई इबुल छुल आरायो, इप्तामा हाम्रो फाचिम छ भने उल छुल आल्दा फाचिम छ भने आल्दाको प्रयोग गरिएको हुन्छ। फाचिम छैन भने हामीले के को प्रयोग गरिएको हुन्छ?
र छुल आल्दाको प्रयोग गरिएको हुन्छ, आल्दाको प्रयोग गरिएको हुन्छ र र हट्छ भन्ने कुरा हामीलाई यो थाहा छ है। यानि हाम्रो फाचिम छ भने उनको यानि एन्सर नम्बर 1 हुन सक्छ। तक्कोकुल भनेको तक्कोकलाई कुरी उल हुन्छ कि कुरिल हुन्छ, यानि उल यहाँ यता आएर होइन हाम्रो यहाँ आउन पर्ने हो, सो कारणले गर्दा यो बिग्रियो। फुलगोगी रुल भनेको गोरुको मासुलाई माल्दो रुल हो कि मालदुल होला, मालदुल होला होइन। हाम्रो जहाँसम्म र चाहिँ हाम्रो हट्ने काम गर्छ, मालदुल छुल आरायो हुनुपर्ने हो, माल्दो रुल भनेर भन्न मिल्दैन। युत्नोरी रुल भनेको पासालाई हा उल कि हाल, हा उल त भनेर भन्न मिल्दैन, हाल छुल आरायो हुनुपर्ने, यानि यो पनि हाम्रो बिग्रियो है। यहाँ चाहिँ हाम्रो फाच्चीमा जानुपर्ने थियो, यहाँ चाहिँ र हट्न पर्ने थियो, यो चाहिँ हाम्रो फाच्चीमा जानुपर्ने थियो, यानि यहाँ फाचिम छ, फाचिम छ भने उल्छुल आल्दा, यानि एन्सर नम्बर 1। हल्का छिटो हुनेछ 50 मिनटको, सो कारणले गर्दा हल्का स्पिडमा हुन्छ है। ल छिगुम भनेको अहिले, थुत्नुन भनेको सुन्ने, उमाग भनेको गीत, यो पनि हाम्रो मिच्छुमा रहेको छ। उमाग भनेको गीत चाहिँ के पप ए हो, के पप हो भनेर भन्छ। छेल भनेको एकदमै, खाका बुन भनेको अब खाकाप्ता भनेको नजिक हुनु, नजिक हुनु भनेको एउटा हाम्रो विषण हो, विषणमा ब छ भने ब चाहिँ हाम्रो हट्छ भन्ने कुरा हामीलाई थाहा छ, यो के हुनुपर्ने हो। अनि मालदुल भन्ने हुनुपर्ने हो कि तातुधान भनेर हुनुपर्ने हो। यहाँ लगभग हाम्रो केमा लगाएको छ, हामीलाई विषणमा के छ भन्दा विषणमा गएर हेरियो भने इत्ता अप्ता छ भने हामीले नुनको प्रयोग गरिएको हुन्छ है। विषणमा इत्ता अप्ता छ भने नुनको प्रयोग गरिएको हुन्छ। फाच्छिम छ भने विषणमा हेङयोङसामा फाच्छिम छ भने के को प्रयोग गर्ने हो? उनको प्रयोग गरिएको हुन्छ। फाच्छिम छैन भने, फाच्छिम छ भने हामीले के गरेको नको प्रयोग गरिएको हुन्छ र र चाहिँ हट्छ भन्ने कुरा हामीलाई थाहा है। अब विषणमा, अब विषणसँग यो लगाइएको छ भने यसको पहाडी आउने शब्द, विषणसँगको पहाडी आउने शब्द चाहिँ हाम्रो के हुन्छ, विषण र अगाडिको विषण र पहाडीको विषणलाई एकै ठाउँ उच्चारण गरिएको हुन्छ भनेर किताबले बताएको छ। अब हाम्रो क्रियामा गएर पनि हेर्ने हो भने हामीले के गर्न मिल्छ, क्रियामा नुनले वर्तमानकाल जनाएको हुन्छ, ने वर्तमानकाल जनाएको हुन्छ क्रियासँग, उन अथवा नले चाहिँ एको भन्ने ग्रामर जनाएको हुन्छ, भूतकाल जनाएको हुन्छ। यो कुरा त हामीले थाहा। अब हाम्रो इत्ताप्त छ भने नुनको प्रयोग गर्ने, हामीलाई यो कुरा विषणको हिसाबले यो कुरा पनि हामीलाई थाहा छ र यसमा गएर हामीले यो हिसाबमा के अरे क्रियासँग आयो भने हामीले यो पनि गर्नुपर्दछ, योहरू युज गरिएको हुन्छ, काल अनुसार युज गरिएको हुन्छ भन्ने कुरा थाहा। तर हाम्रो क्रियासँग पनि लाए पनि विषणसँग लाए पनि दुवैमा चाहिँ हाम्रो के हट्छ, र हट्छ भन्ने कुरा हामीलाई यो पनि थाहा। अब हामी यो अनुसार चल्नु पर्यो है। ल छिगुम भनेको अहिले, थुत्नुन भनेको सुन्ने, वर्तमानकाल, छिगुम भनेको अहिले वर्तमानकाल भयो, थुत्नुन भनेको सुन्ने, थुनाक्रे उमाकुन भनेको गीत चाहिँ के पप हो, के पप हो भनेर भन्छ। छेल खाका हुन्, विषणमा हाम्रो खाकप्ता भनेको नजिक हुनु, खा का उन भनेर हुनुपर्ने थियो होला, खाका उन यहाँ खाका बुन भनेर छ, सो कारणले यसलाई हामीले काट्न पाइन्छ। अब यहाँ पनि हाम्रो के छ, मालदुल्दा, मालदुल्दा भनेको एउटा क्रिया, क्रियामा हाम्रो फाचीमा र आएको, दाभन्दा अगाडिको स्वरवर्ण मुनि फाचीमा र आएको छ भने नुन भन्ने ग्रामर लगाउने हो भन्ने बेलामा हाम्रो र चाहिँ हटेको हुन्छ, यहाँ हाम्रो र हटेको छैन, सो कारणले गर्दा यसलाई हामीले काट्न पाइन्छ। छनुन भनेको म चाहिँ तातो धादा भनेको न्यानो हुनु, फाचिम इत्ताप्त छ भने हामीले नुनको प्रयोग गर्ने हो, विषयमा इत्ताप्त छ नुनको प्रयोग गरिएको हुन्छ। अब हाम्रो इत्ताप्त छैन भने चाहिँ यो प्रयोग गर्न पाइँदैन। हाम्रो के हो, तातो तातो भनेको न्यानो हुनु, हाम्रो आ प्लस फाचिम छैन भने हामीले नको प्रयोग तातो धान भनेर हुनुपर्ने थियो, तातो धान भनेर हुनुपर्ने थियो, सो कारणले यो पनि छैन, तातो धान भनेर लेखेको छ, यसलाई पनि हामीले सो कारणले काट्न मिल्यो भने एन्सर नम्बर 1 है, एन्सर नम्बर 1। अनि यसलाई भूतकालमा लेख्न पर्यो भने कस्तो हुन्छ भन्दा थुत्नुलाई हामीले भूतकालमा थुरुन भनेको हामीले भूतकालमा लेख्नु पर्ने, थुत्ता भनेको सुन्नु भयो, सुन्नु भनेको एउटा के भयो हाम्रो क्रिया हो नर्मली है। वर्तमानकालमा त थुत्नु नै भनेर लेखिएको हुन्छ, ठिक छ वर्तमानकाल। भूतकालमा हाम्रो के लेखिएको हुन्छ भन्दा थुरुन लेखिएको हुन्छ है। अब फेरि हामीले अगाडि के बताइएको छ भन्दा र छ भने र हट्छ भन्ने कुरा छ भने अब यो हाम्रो मेन भर्ब के भन्ने कुरा, जस्तो हाम्रो एउटा थुल्दा भन्ने शब्द छ, थुल्दा भनेको उठाउनु, उठाउनु भन्ने शब्द रहेको छ। अब यसमा चाहिँ अब नियमअनुसार जाने भने हाम्रो यसको थुन भनेर हुन्छ है। अब यसलाई पनि हामीले थुत्तालाई यसको यो र यो सँगै तरिकाले, यो र यो एउटै तरिकाले लेख्यो भने यसको के हुन्छ, यस्तो तरिकाले लेख्न मिल्दैन, किन भन्दा मेन भर्ब के हो भन्ने कुरा चाहिँ थाहा हुँदैन है। यो तपाईँहरूले लेख्नुभएको हुन्छ नि, यो थुत्ता भन्ने शब्दबाट आएको भन्ने कुरा याद गरिएको हुन्छ नि, तपाईँले यो लेख्नुहुन्छ यो थुल्दा भन्ने शब्दबाट आएको, यानि हाम्रो वर्तमानकालमा द अनियमित क्रिया लाग्दैन, अनियमित क्रिया छ भने द अनियमित क्रिया हट्दैन, भूतकालमा लगाउनु परेको छ भने द अनियमित क्रिया लागु हुन्छ है, थुरुन भनेर हुन्छ। हल्का ख्याल गर्नु होला है यसमा। अब हाम्रो यहाँ नेबोक याक भनेर बताएको छ, यसले हेर युसुफु निम भनेको व्यक्ति भयो, योङबक भनेको खाना खाने तरिका भनेर भन्छ, योङ फप भन्नुबाट आएको खाना खाने तरिका अथवा सेवन गर्ने तरिका भन्न सकिन्छ। हारु भनेको एक दिन है, एक दिनमा 3 वे भनेको पटक, एक दिनमा 3 पटक, 4 इलबुन भनेको दिनको लागि है। मे भनेको हरेक, शिक्षाबाट आएको है, शिक्षा भनेको खाना, हरेक खाना, हु भनेको पछि, हरेक खानापछि यानि खाना खाइसकेपछि भन्न भनेको 10 बुन, 10 मिनट, बुन भनेको मिनट, फोकिङ 10 मिनटपछि खानु छ। खाना खाएको प्रत्येक खाना खानुभएको हुन्छ नि, त्यो खानापछि हामीले कति 10 मिनटपछि चाहिँ औषधि खानुपर्ने रहेछ। एक वे भनेको पटक, एक पटकमा है, एक भनेको हाम्रो इल भनेको एक भयो, एक वे भनेको पटक, एक पटकमा 2 पोसिक भनेको दरको दरले, चक्कीको दरले भन्छ, चक्कीको दरले फोकिङ भनेको सेवन गर्नुपर्छ। एक पटकमा कति 2वटा चक्कीको दरले भनेपछि 3 पटकमा हामीले अब हाम्रो 3 पटक खाने भने एक दिनमा यो मान्छेले कतिचोटि खान्छ, 6 चोटि खान्छ है, भने 6वटा चक्कीहरू चाहिँ 6वटा खाएको हुन्छ। फोक्यो भनेको दुई, फोक्यो भनेको सेवन गर्नु। 2025 नेन भनेको वर्ष 6 महिनाको 20 गते भनेर बताएको छ। यो अनुसार चाहिँ हामी चल्न पर्यो। यागुन भनेको औषधि चाहिँ हारु ए भनेको एक दिनमा 6 पोसी भनेको चक्कीको दरले फोकिङ हे हामीले प्रयोग गर्नुपर्दछ। एक दिनमा 6 चोटिको दरले, एक पटकमा हामीले 2वटा चक्कीको दरले खाने हो, एक दिनमा 3 पटक खानुपर्ने छ। 3 इन्टु 2 गराउनु पऱ्यो, यो इन्टु यो गराउँदा हाम्रो कति एन्सर आउँछ, 6 आउँछ, जहाँसम्म एन्सर नम्बर 1 हुनसक्छ है। यागुन भनेको औषधि चाहिँ हाम्रो 10 बुन भनेको मिनट, मादा भनेको प्रत्येक, फोकिङ हे हामीलाई प्रत्येक 10 मिनटपछि, भर्खर मैले त औषधि खाएको छु, अब मैले औषधि खाएको 10 मिनटपछि खानुपर्दछ भनेर भन्छ। यो भन्न अलि सुहाउँदैन, 3 पटक हो भनेपछि यस्तो भन्न मिल्दैन। खाना खाएको 10 मिनटपछि पनि, खाना खाएको 10 मिनटपछि हो, सो कारणले यिनलाई काट्न मिल्यो। यागुन भनेको औषधि चाहिँ साउल भनेको 3 दिनको लागि है, नेउल भनेको हाम्रो 4 दिन हुन्छ, साउल भनेको 3 दिन, थोङ्गान भनेको अवधि, मगु मेन थर्मिदा खायो भने हुन्छ। 3 दिनको अवधि होइन कि हाम्रो 4 दिनको अवधिको लागि हो, 4 दिन भनेर बताएको छ, जो काट्न हामीले मिल्छ। यागुन भनेको औषधि चाहिँ हारु ए भनेको एक दिनमा 4 पन भनेको पटकको दरले मगु मेन थर्मिदा खायो भने 4 पटकको दरले, एक दिनमा चाहिँ 4 पटकको दरले खायो भने हुन्छ भनेर चाहिँ एक दिनमा 4 पटकको दरले हो र 3 पटकको दरले चाहिँ खाने है, 3 पटकको दरले चाहिँ खानुपर्दछ। यानि एन्सर नम्बर हाम्रो कति मिल्छ, एन्सर नम्बर 1 है। ख्वाङ इत्नु भनेर बताएको छ। छिमुल सादा, छिम भनेको सामान, उल भनेको लागि, सादा भनेको प्याकिङ गर्नु है। अब छिमी कहिले काहीँ भन्छ के भन्छ भन्दा छिमी सादा भनेर भन्छ, सामान सस्तो हुनु भन्ने अर्थ लाग्छ है त्यसलाई, सस्तो, यो भनेको हाम्रो प्याकिङ गर्नु है, प्याकिङ गर्नुहुन्छ। ख्वाङ एकदम सामान प्याकिङ गर्नु भनेर भन्छ। अब एङ भनेको भ्रमण, फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर, सिजाङ भनेको बजार, खोइप भनेको खरिद गर्नु। अब सामान प्याकिङ भनेर हामीले कति लेसनमा, जहाँसम्म आजै पढेको लेसन थियो होला हाम्रो लेसन कतिमा पढ्नुभयो भन्दा जहाँसम्म 17 लेसनमा पढ्नुभयो होला। हाम्रो भ्रमण सम्बन्धी सम्बन्धित छ, सामान प्याकिङ गर्ने कुराहरू भनेर लेखेको छ। अनि छिमुल सादा, छिमुल खुल्ला, लगभग उस्ता उस्तै चित्रहरू पनि ख्याल गरेर आइएको छ। भनेपछि एन्सर नम्बर 1। अम्मु भनेको काम भयो, कामसँग सम्बन्धित कुरा चाहिँ के छ, साराङ भनेको माया भयो, छेक क्षेत्र, उम्सिक भनेको खाना, नोङ्गप भनेको हाम्रो व्यवसाय। म काम के भन्दा कृषि, नोङ्गप भनेको कृषि व्यवसाय भनेर भन्छ। यानि कृषि व्यवसायभित्र हाम्रो कामसँग सम्बन्धित भएको भनेको कृषि, यानि हाम्रो एन्सर नम्बर 4। ल यसो यो हेर्नु त, होछु, हाङ्गुक, इल्बोन, मिङ्गुक, क्यानाडा, होछु, फुराङ्सु, यिनी पक्का नै देशको नाम होला है। OEDC भनेर यिनी पक्का नै देशको नाम हो। यसो हेरौँ यिनीहरूको। हाङ्गुक भनेको कोरिया भयो, इल्बोन जापान, मिङ्गुक भनेको हाम्रो मिङ्गुक भनेको अमेरिका भयो, क्यानाडा क्यानाडा, होछु भनेको हाम्रो होछु भन्ने एउटा देश रहेको छ, ठ्याक्कै नाम चाहिँ आएन। फुराङ्सु भन्ने पनि एउटा पक्का नै देशको नाम होला।
OED के अरे OECD भनेको छ, यो पनि पक्का नै देशको नाम होला। ल यसो हेर्नु त, ल OED थु फल्चेरो दुई स्थानमा, थु भनेको दुई भयो, थु फल्चेरोको दुई स्थानमा लोपसिँदा उच्च रहेको छ। अब हामीले स्थानहरू गर्ने बेलामा अब दुई स्थानमा माथि छ भने चाहिँ हाम्रो एक स्थानमा कोरिया पर्यो, दुई स्थानमा योभन्दा हाम्रो फुराङसु भन्ने देश चाहिँ हाम्रो दुई स्थानमा परेको छ, भनेपछि यो हाम्रो तिन स्थानमा हो, भनेपछि हामीले यो भन्न मिल्दैन। हाङ्गुकुन कोरिया चाहिँ फुराङसु भन्ने देशभन्दा छक्सुन्दा कम रहेको छ। कोरिया चाहिँ फुराङसु भन्ने देशभन्दा कम रहेको छ कि धेरै धेरै रहेको छ। कोरिया चाहिँ फुराङसु नाम गरेको देशभन्दा कम छ भने चाहिँ यहाँनिर हाम्रो यो 20 छ भने यो हाम्रो लगभग 15 कति 17 को आसपासमा छ। यो पनि काट्न मिल्यो, यसलाई पनि काट्यो, यसलाई पनि काटेर आएको छौँ हामी। हाङ्गुक भनेको कोरिया, ग्वा भनेको र मिगुक ए भनेको अमेरिका, खासुङ्दा उस्तै रहेको छ। कोरिया भनेको हाम्रो कोरिया 20 छ र मिगुक भनेको हाम्रो लगभग 7 को आसपासमा रहेको छ। भनेपछि यो पनि पक्का होइन। खेनादा भनेको क्यानाडा, पोदा भनेको भन्दा होजु नुन होजु भन्ने देश चाहिँ छक्सुङ्दा कम रहेको, क्यानाडाभन्दा होजु भन्ने देश चाहिँ कम रहेको छ, क्यानाडाभन्दा होजु भन्ने देश कम रहेको छ। भनेपछि एन्सर नम्बर हाम्रो कति होला? एन्सर नम्बर 4। थेपे सायौँ भनेर भन्छ। लेसन 41 रन्दाको पर्यो, फिनखाने खाली ठाउँमा जाने सबैभन्दा उचित कुरा के छ त्यो कुरा चाहिँ हेरिदिनुहोस् भनेर बताए। अब रन्जाको चाहिँ किन प्रयोग गरिन्छ, रन्दाको चाहिँ हामीले प्रयोग चाहिँ किन गरिएको हुन्छ भनेर बताएको छ। होनमुगुल भनेको काठको टुक्रालाई छारिल सयो काट्न सकिएको हुन्छ। काठको टुक्रालाई काट्नको लागि हामीले आराको प्रयोग गर्ने हो, हाम्रो थेपेको होइन। होनमुख यसो भनेको काठको टुक्रामा हुमुल फाल सुइसयो भनेको हाम्रो हुमुल फाल्दा भनेको पाल खोल्नु भनेर भन्छ नि, जस्तो हामीले चित्रमा हेरेका थियौँ टक टक पारेर लगाएर यस्तो गरेको थियो नि, त्यो भनेर हाम्रो पाल खोल्नु भनेर भन्छ। अब पाल खोल्नको लागि यसको प्रयोग गरिएको हुँदैन, माथिको सतहहरूले चिलाउनको लागि अथवा हाम्रो धाराखेरि सफा गर्नको लागि प्रयोग गरिएको हुन्छ। होन्मोको एक काठको टुक्राको फ्यनुन भनेको सतहलाई थादु मूल सुइसयो भनेको के गर्नुहुन्छ, चिल्लाउन सकिएको हुन्छ होइन। काठको टुक्राको सतहलाई चिल्लाउने बेलामा प्रयोग गरिएको हुन्छ। माथिको साइडबाट लगाइएको हुन्छ नि त, यो साइडको हाम्रो भागहरूलाई चिल्लाउनको लागि प्रयोग गरिएको हुन्छ अथवा समतल गर्नको लागि प्रयोग गरिएको हुन्छ भनेर भन्छ। यहाँनिर हो होलमोगुन भनेको काठको टुक्रालाई खोजङ्गाल सुइसयो भनेको निश्चित गर्न सकिन्छ, सेटअप गर्न सकिन्छ अथवा निश्चित गर्नको लागि प्रयोग गरिएको हुन्छ। निश्चित गर्नको लागि खुल्लेमफुको प्रयोग गरिएको हुन्छ, यसको चाहिँ होइन। भनेपछि एन्सर नम्बर हाम्रो कति लगाइयो हामीले? एन्सर नम्बर 3। पाल्ली भनेको छिटो भयो, छाम्सी भनेको एकैछिन, छाम्सी भनेको तत्काल, छने भनेको पहिला, खाकुम भनेको कहिलेकाहीँ, छिटो, छाम्सी तत्काल, छने भनेको पहिला, खाकुम कहिलेकाहीँ। ठाउँ भनेको अर्को, जुए भनेको हप्तामा, कोयाङस गाउँदेखि, थोङसिङी भनेको बहिनी, ओप्निदा आउँदैछ, अर्को हप्ता गाउँदेखि बहिनी चाहिँ आउँदैछ। ओरे थोङमान लामो अवधि, मोत मान्नस भेट्न नसकेर, लामो अवधिमा भेट्न नसकेर डट फोगो सिप सुन्दा हेर्न मन लागेको छ। लामो अवधिमा भेट्न नसकेर अब के गर्नु होला, तत्काल हेर्न, छिटो हेर्न मन लागेको छ कि तत्काल हेर्न मन लागेको छ कि पहिले हेर्न मन लागेको छ कि कहिलेकाहीँ हेर्न मन लागेको छ। अर्को हप्ता गाउँबाट बहिनी चाहिँ आउँदैछ भनेर बताएको छ। अर्को हप्ता गाउँबाट मेरो बहिनी चाहिँ आउँदैछ। त्यसैले गर्दा लामो समयसम्म हामीहरू भेट्न नसकेर छिटो नै हेर्न मन छ कि तत्काल हेर्न मन छ। तत्काल हेर्ने भने त्यो मान्छे तत्कालै हेर्न मन छ भनेको त्यो मान्छे गाउँमा जाने अथवा आज नै भेट हुनु भन्ने कुराकानी गरेको हामीले तत्काल भन्ने शब्दको प्रयोग गर्न मिल्थ्यो। 3 र 4 त मिल्ने कुरै छैन। अब तत्काल र पाल्ली भनेको एकदम छिटो है, सकेसम्म छिटो। अब लामो समयदेखि भेट भएको छैन, सो कारणले गर्दा छिटो हेर्न मन छ है। छिटो हेर्न मन छ भन्ने कुरामा एन्सर नम्बर हामीले 1 लगाएर हामी अगाडि बढ्नेछौँ। फिनानेहरू कस्तो हुन्छ भन्दा धेरै मानिसहरू के गर्दछ भन्दा फिनानेमा कम्पेयरहरू है, फाइनलमा कम्पेयरहरू चाहिँ कुनै समयमा आउँदैन है। ग्रामरको कम्पेयरहरू यता शब्दको कम्पेयरहरू चाहिँ कहिले पनि आउँदैन। एउटा निश्चित ठाउँको लागि मात्र यो कम्पेयर फाइनलमा आउँदैन। सकेसम्म हामीले उच्चारण चाहिँ ख्याल गर्ने, उच्चारणमा सबैभन्दा बढी के कुराहरू मिलेको हुन्छ भन्ने कुरालाई त्यो कुरालाई ख्याल गरेर हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। कम्पेयरको अवस्था चाहिँ शब्द प्लस हाम्रो ग्रामरको कम्पेयर चाहिँ सकेसम्म चाहिँ नगर्नु होला है। अनि तपाईँहरूले उच्चारण गर्नेलाई मिलेको छ या छैन भन्ने कुरा बेस्ट हो। थेफे रुल कुरियरलाई कुरियरबाट फोनेल पठाउने बेलामा कुरियरको माध्यम अथवा अनलाइनको माध्यमबाट पठाउने बेलामा चाहिँ मन्ज पहिला, साङ्जा रुल भनेको बाकसलाई, छाल भनेको राम्रोसँग डट खुरन्था भनेको त्यस्तो हुनु, जियान्था भनेको नेगेटिभ ग्रामर, मेन वुमेन भनेको यो भने त्यस्तो गरिएन भने फेसो भनेको पठाइ, छुङे ए भनेको पठाइरहेको बेलामा, पठाउने बेलामा, साङ्जा भनेको बाकस, आने भनेको भित्र, थुर इप्नु भनेको रहेको, मुल्गनी भनेको सामान, केजिदा भनेको फुट्नु, उल्सु दो इत्सुमिदा भनेको भन्छ नपनि सक्दछ भन्ने कुरा भयो। त नपनि सकिन्छ र नपनि के अरे नपनि सकिन्छ अथवा नसकिन्छ र नपनि सकिन्छ, यानि यसको अर्थ नपनि सकिन्छ है, फुट्न पनि सक्दछ भन्छ। त्यस्तो गरिएन भने पठाउने बेलामा बाकसभित्र रहेको सामान फुट्न पनि सक्दछ। अनलाइनको माध्यमबाट सामानहरू पठाउने बेलामा पहिला चाहिँ बाकसलाई राम्रोसँग के गर्नुपर्दछ होला, बाकसलाई राम्रोसँग अब छौल ए भनेको तराजुमा ओल्लाया हाप्ने भनेको उठाएर राख्नुपर्छ, तराजुमा राख्नुपर्दछ। अब पठाउनुभन्दा पहिला राम्रोसँग उठाएर राख्नुपर्दछ। उठाउने बेलामा त पठाउने बेलामाको कुराकानी गरेको छ भने चाहिँ बाकसमा राख्ने कुराकानी गर्न भएन। खाजीको लिएर वाइ हाप्ने आउनु पर्दछ, राम्रोसँग लिएर आउनु पर्दछ। यो पनि मिलेन। पठाउनु अनलाइनको बेलामा लिएर आउने होइन कि हामीले के अरे लिएर जाने होइन कि हामीले के लिएर आउने होइन कि पठाउने कुराकानी गरिएको हुन्छ। यो पनि अलि भन्न मिलेन। फेसोङ हे हाप्ने बाकसले राम्रोसँग पठाउने, अनलाइनको माध्यमबाट सामान पठाउने बेलामा पहिला चाहिँ बाकसलाई राम्रोसँग पठाइदिनु पर्दछ भनेर भन्छ। यो पनि अलि मिल्दैन होला। अनि त्यस्तो गरिन पठाइएन भने मान्छे पाएन, दुःख हुन नपाएको कारणले गर्दा दुःख हुनसक्छ भन्ने कुरा भएको भए अलि त्यो हुन मिल्थ्यो। फोजाङ हे आफ्नै भनेको प्याकिङ गर्नुपर्दछ। अब हामीले एक काटेछौँ, दुई पनि काटेर आएका छौँ, तिन पनि काटेर आएका छौँ, चारलाई हेरौँ है। पठाउने बेलामा अनलाइनको माध्यमबाट अथवा कुरियरको माध्यमबाट पठाउने बेलामा पहिला बाकसलाई राम्रोसँग प्याकिङ गर्नुपर्दछ। राम्रोसँग प्याकिङ गरिएन भने पठाउने बेलामा बाकसभित्र रहेको सामान पनि फुट्न सक्छ। राम्रोसँग हामीहरूले प्याकिङ गरेनौँ भने त्यति बेला त्यसभित्र रहेको सामानहरू पनि फुट्न सक्दछ भन्ने कुरामा एन्सर नम्बर 4 लगाएर हामीहरू चाहिँ अगाडि बढ्छौँ है। अझै भनेको हिजो, छिङ्गु भनेको साथी, सेङ्गिल भनेको जन्मदिन, सन्मुरुल भनेको उपहारलाई 700 किनेको थिएँ। हिजो साथीको जन्मदिनमा उपहार किनेको थिएँ, साथीको जन्मदिनको लागि चाहिँ उपहार किनेको थिएँ। खुरन्थे तर छिङ्गुगा छिङ्गु एगे साथीलाई छोम भनेको अलिकति मामे आन तुरस मन नपरेर, साथीलाई अलिकति मन नपरेर, अलिकति भन्ने उच्चारण साथीलाई मन नपरेर, थासी भनेको फेरि, खु खागे ए भनेको त्यो पसलमा, खास गएर, थारुन भनेको अरू, सन्मुलो उपहारको रूपमा के गरेको थिएँ, साटेको थिएँ भन्ने होला। त्यो साथीलाई मन परेन, मन नपरेपछि साटेको थिएँ होला। फारस बेचेको थिएँ। साट्ने कुराकानी हुन्छ। वान्जना यो वान्जना त विनिमय गरेको थियो कि, खेवाने सय साटेको थियो कि, फोजाङे सय प्याकिङ गरेको थियो। मन नपरेको कारणले गर्दा साटिएको थिएँ भन्ने कुरामै बेस्ट होला। सामानसँग हामीले साटिएको हुन्छ भने खेवानादा भन्ने शब्दको प्रयोग गरिएको हुन्छ। वान्जना भनेको विनिमय गर्नु, पैसासँग पैसा साट्नु भन्ने कुरा, बेच्ने कुरा भएन, प्याकिङ गर्ने कुरा भएन। अब पैसाको कुराकानी गरेको भए पैसासँग पैसाको कुराकानी गरेको वान्जना हुन्छ। हामी चाहिँ सामान चाहिँ एकअर्कामा फिर्ता गरेका थियौँ भन्ने कुरामा खेवान आधा भन्ने शब्दको चाहिँ प्रयोग गर्दा बेस्ट हुन्छ है। नुरागो ल यसो हेरौँला यसलाई पनि। साजेङनिम केस साउबाट मातगिन इरी भनेको साउले जिम्मा दिएको, इरी भनेको काम मानुन्दे धेरै थियो, धेरै भएकोले, ओजन ए भनेको बिहानमा, छानबिडोन भनेको उपकरण, हाम्रो औजार उपकरण भनेर भनिएको छ नि, उपकरण चाहिँ डट थारुन भनेको अरू, इरुल भनेको कामलाई म त्यसमिदा गर्न सकेको थिएन। साउले चाहिँ जिम्मा दिएको त काम चाहिँ धेरै भएकोले आज बिहान चाहिँ औजारलाई डट अरू काम चाहिँ गर्न सकेको थिएन भन्छ। अब सबैमा खोचिँदा भनेको मर्मत गर्नु भन्ने कुराकानी भयो। मर्मत नुराको नु परेकोले, रेगो रेगो ने विचार, ने विचार, फारामा भनेको एको कारणले, एको कारणले, जामाजा भनेको ने बित्तिकै, ने बित्तिकै। उपकरणलाई अब हामीले हेरौँ कि हामीले मर्मत गर्नु परेको बिहानमा चाहिँ उपकरण हाम्रो औजारहरू रहेको छ भने त्यो औजारलाई चाहिँ मर्मत गर्नु परेको कारणले अरू काम गर्न सकेन। फेरि मर्मत गर्ने विचारले अरू काम गर्न सकेको थिएँ, मर्मत गर्ने विचारले अरू काम गर्न सकेँ, अलि सुहाउँदैन यो। खोची नुन फारामे मर्मत गरेकोले अरू काम गर्न सकिनँ भनेर भन्छ। अब यसलाई चाहिँ कस्तो रूपमा हेरिएको हुन्छ भन्दा नुराको नु परेकोले एउटा काम गर्नु परेकोले, एउटा कुनै पनि एउटा काम गर्नु परेकोले त्यसको कारणवश सेकेन्ड काम चाहिँ गर्न सकिएको हुँदैन भने त्यस्तो अवस्थामा हामीले नुरागोको प्रयोग गरिएको हुन्छ। फारामेनको बाहिरी क्रियाकलापको कारणले गर्दा अरू क्रियाकलापहरू चाहिँ गर्न सकिएको छैन, पानी आएको कारणले गर्दा केही क्रियाकलापहरू गर्न सकेन, आफूभन्दा बाहिरी क्रियाकलापहरू छ भने हामीले फारामेको प्रयोग गरिएको हुन्छ, जहाँ लाग्दैन। दुई नम्बरमा काट्यौँ फारामे र हाम्रो नुरागो है। नर्मल्ली यसरी बुझ्न सकिएको छ। कुनै पनि कुराहरू तपाईँको डाइरेक्ट दिमागमा असर गरिएको हुन्छ भने त्यो कुराहरू दिमागले सोच्न बाध्य बनाएको हुन्छ भने त्यो कुरालाई हामीले नुरागो भनिएको हुन्छ, आफूसँग हुन्छ। अनि अर्को फारामे भनेको आफूभन्दा बाहिरी क्रियाकलाप है, आफूभन्दा साइडबाट रहेको क्रियाकलापहरू हुन्छ नि, त्यस्तो अवस्थामा प्रयोग गरिएको हुन्छ। दिमागमा असर गर्ने कुरा छ भने नुरागो लगाउनु पर्ने हुन्छ, दिमागभन्दा साइडको कुराहरू छ भने त्यति बेला नुन फारामेको प्रयोग गरिएको हुन्छ। अनि कहिलेकाहीँ यस्तो हुन्छ, यसमा चाहिँ समयको ग्यापिङ हुन्छ भने यसमा समयको ग्यापिङ चाहिँ हुन पाउँदैन है। साहुबाट जिम्मा दिएको काम धेरै भएकोले बिहानमा चाहिँ उपकरणहरूलाई मर्मत गर्नु परेकोले अरू काम चाहिँ गर्न सकेन, मर्मत गरेकोले अरू काम गर्न सकिन भन्ने कुरा अलि मिल्दैन। मर्मत गर्नु परेकोले अरू काम गर्न सकेन, मर्मत गरेकोले अरू काम गर्न सकेन, मर्मत गरेकोले अरू काम गर्न सक्थ्यो होला, मर्मत गर्नु परेकोले। फिङ्गानीहरू मिलाउनको लागि ग्रामरको उच्चारण एकदम बेस्ट है। ल यसो हेर्नु त, छिनान्जुए भनेको गत हप्ता, इन्टरनेटको माध्यमबाट नेन्जाङ्गो रुल भनेको फ्रिजलाई 7 मुन्दे किनेको थिएँ। खु भनेको त्यो, नेन्जाङ्गोका भनेको फ्रिज, नमु भनेको एकदम, छागास भनेको सानो भएन, यानि सानो भएर डटट के गर्ने। ल, गत हप्ता अनलाइनको माध्यमबाट फ्रिजलाई चाहिँ किनेको हो, तर त्यो फ्रिज चाहिँ धेरै नै सानो भएर के गर्ने विचार गरेको थियो, खरिदिएको हामीले त फाल्ने विचार गरेको थियौँ। अब सानो भएपछि फाल्न त मिलेन, पक्का नि फाल्ने कुरा चाहिँ फोहोर भएको भए फाल्न मिल्थ्यो होला। फाकुरेको हामीले त परिवर्तन गर्ने विचार गरेको छु। अनि गत हप्ता म अनलाइनबाट मगाएको हाम्रो फ्रिज चाहिँ किनेको थिएँ, तर त्यो फ्रिज चाहिँ हाम्रो सानो भएको कारणले गर्दा परिवर्तन गरेको विचार छु भन्न मिल्छ, उच्चारण सुहाउँछ। फरिमेन आन्थेन फाल्यो भने हुँदैन, फाल्ने त पुरै चाहिँ गर्ने मिल्दैन, फाकुमेन आन्थेन परिवर्तन गर्यो भने हुँदैन। अब सानो भएपछि त पक्का नै परिवर्तन गऱ्यो भने हुँदैन त भन्न मिल्दैन नि त। भनेपछि हाम्रो एन्सर नम्बर 2 है, एन्सर नम्बर 2 परिवर्तन गर्ने विचार चाहिँ गरेको छु सर्टकटमा। र आलमाजुल औ भनेर भन्छ, मिल्ने कुरा चाहिँ त्यो। सेताक्के कपडा धुने मेसिन, मिक्सर भनेको मिक्सी, अब तपाईँलाई थाहा छ मिक्सर भइहाल्यो। छङसगी सफा गर्ने मेसिन, सेछके भनेको धुने मेसिन, भाँडाहरू यताउता सफा गर्नको लागि प्रयोग गर्ने धुने मेसिन भनेर भनिन्छ। मुलगन भनेको सामान, इना भनेको अथवा खिगेरुल भनेको मेसिनलाई सितको भनेको धोएर केको धागे भनेको सफा हुने गरी हानुन गर्ने छाम्ची रुल भनेको उपकरणलाई उइमी हामीले त अर्थ राखेको हुन्छ। सामान अथवा मेसिनलाई सफा गर्न र सफा हुने गरी सफा गर्ने उपकरणको अर्थ राखेको हुन्छ। छुरो प्राय जसो सलगजी रुल भनेको भाँडालाई थेसिन हागो सट्टामा, भाँडाको सट्टामा आङ्गेङ, थेसिन भनेको सट्टामा है, एकै ठाउँ भएछ, हागो भनेको र भन्न खोजेको, थेसिन भनेको सट्टा है, नुन थेसिनी भन्न खोजेको होला। ल प्रायः जसो भाँडाको सट्टामा आङ्गेङ चस्मा, उर्यो उपचार, खागो भनेको फर्निचर, ना अथवा फुमुल भनेको हाम्रो पाट पूर्जालाई सिसुन्दा धुने काम गरिएको हुन्छ। यानि सामानहरूलाई धुनको लागि प्रयोग गर्ने मेसिन नर्मली के हुन्छ, सामानहरू धुनको लागि प्रयोग गर्ने मेसिन चाहिँ के हो, भाँडाको सट्टामा हामीले चस्माहरू पनि धुन सकिएको हुन्छ, अनि उपकरणहरू पनि धुन सकिएको हुन्छ। उपचारको लागि प्रयोग हुने उपकरण भएको हुन्छ, तिनीहरू कुराहरूले धुन सकिएको हुन्छ र पाट पूर्जाहरू रहेको हुन्छ, तिनीहरूलाई पनि धुनको लागि प्रयोग गरिएको हुन्छ। यानि धुने मेसिनलाई चाहिँ के भनिएको हुन्छ भन्न खोजेको, यो कपडा धुने मेसिन भयो, यो अब हाम्रो मिक्सर भयो, अब किचनमा युज हुने कुरा भयो, छौँसी सरसफाइ, हाम्रो सरसफाइ गर्नको लागि प्रयोग गरिएको। सेछकी भनेको सेछक आधा भनेको धुनु, गी भनेको मेसिन, धुने मेसिन भन्न मिल्छ होला, यानि धुनको लागि प्रयोग गर्ने मेसिनलाई सेछकी भनिएको हुन्छ नर्मली है। ल छारी रुल याङ्गो सिट खाली भनेर भन्छ, छारी भनेको सिट, लाई भयो रुललाई, याङ्गो भनेको खाली, इल्मान भनेको साधारण, सुलेट भनेको पाहुना, साधारण प्रकारको पाहुनाहरू भनेर भन्छ। थेजोङ भनेको ठुलो, खेउतोङ भनेको सवारी साधन, थेजोङ खेतोङ भनेको अब सार्वजनिक यातायात भनेर भन्नु भनिन्छ। म चाहिँ यसलाई ठुलो सवारी साधन भनेर बुझ्छु है। खेउची फ्यान भनेको साङ्केतिक चिन्ह भनेर भन्छ। के को बारेमा होला यसो हेरौँ है, के को बारेमा हरफ छ भनेर बताएको छ। थेजोङ खेतोङ ठुलो सवारी साधन अथवा सार्वजनिक यातायातमा चाहिँ नयाँ शासक आरक्ष सिट, फेउजी फ्यानी भनेको चिन्ह, साङ्केतिक चिन्ह, इत्नुन्दे भनेको इत्नुन भनेको भएको, छासागुन भनेको सिट चाहिँ नयाँजा भनेको आरक्षित सिट अनि आरक्षण गरेको व्यक्तिहरूको लागि, छाङ्गे इन भनेको अपाङ्ग, इन्सानबु भनेको गर्भवती महिला, अरिन भनेको सानो, आगिरुल भनेको बच्चालाई, थेरीको इत्नु भनेको लिइरहेको यानि बोकेको भन्न खोजेको सानो बच्चालाई लिएको, सारम दुरुल भनेको मानिस, उल हुए भनेको उल हुइहान भनेको को लागि, छारी भनेको सिट, यी गित्ते मुनि भनेको भएकोले, फी व थुनुन भनेको खाली गरेर राख्ने कुरा चाहिँ सोच्दा राम्रो भएको हुन्छ। सवारी साधनलाई प्रयोग गर्ने बेलामा चाहिँ के भन्छ, सवारी साधनलाई प्रयोग गर्ने बेलामा निम्न प्रकारका हाम्रो साङ्केतिक चिन्हहरू रहेका हुन्छन्, जुन चाहिँ हाम्रो नयाँजाहरू अब हाम्रो वृद्ध व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि, त्यसपछि हाम्रो गर्भवती महिलाहरूको लागि, त्यसपछि बच्चा लिएर आउनेहरूको लागि सिटहरू रहेको हुन्छ। यिनीहरूलाई चाहिँ खाली गरेर राख्ने कुरा चाहिँ हल्का राम्रो चाहिँ रहेको हुन्छ भन्ने भन्छ। अब ठुलो सवारी साधनको कुराकानी गरेको छैन। यो भनेको भए धेरै प्रकारको सार्वजनिक यातायातमा धेरै प्रकारको कुराकानी गरेको हुन्छ। साङ्केतिक चिन्हको मात्र कुराकानी होइन, खाली गर्ने कुराकानी भनेको छ। साङ्केतिक चिन्ह धेरै प्रकारको हुन्छ। साधारण प्रकारको पाहुना भनेर कुराकानी मान्छेहरूको कुराकानी छैन भनेपछि सिट खाली गर्नेको बारेमा होला जानकारी चाहिँ है। अनि के को बारेमा होला, सिट खाली गर्ने कस्तो मान्छेको लागि सिट खाली गर्ने होला, अपाङ्ग भएको हुन्छ, वृद्ध वृद्धि भएको हुन्छ, बच्चा लिएर आउने मान्छेको लागि सिट खाली गर्नु भनेर भनेको छ। यानि एन्सर नम्बर हाम्रो 1 है। ल यसो मिलाउनु त हल्का। हेर्नु है, हल्का गाह्रो छ है, ध्यानपूर्वक। ल के भन्छ भन्दा फोरामे खोङ्गन, फोरामे नाम गरेको पार्क भनेर भन्छ। नुन भनेको हिउँ भयो, सल्मे भनेको यो है, जान यानि हिउँ खेलमा यो नै भन्ने भयो, सल्मे भनेको यो भयो। मुरियो भनेको निःशुल्क, खेजाङ भनेर भन्छ, निःशुल्क रूपमा उपलब्ध गराइएको छ अथवा खोलिएको स्थान हो भनेर भन्छ। फोरामे नाम गरेको पार्कमा अब हाम्रो हिउँमा खेलिने गेमलाई के भन्छ, नुन सल मेजाङ भनेर राख्यो, नुन सल मे भनेर राखिएको छ। स्थानमा निःशुल्क रूपमा खोलिएको छ भनेर बताएको छ। यसमा खिगुवान भनेको संस्था 2026 वर्षको 1 महिनाको 28 गतेदेखि 2026 वर्षको 1 महिनाको 31 गतेसम्म भनेपछि 3 दिनको लागि खुला आएको छ। ल 28 29 30 31, 28 29 30 31 अनि 4 दिनको लागि। अनि सिगान भनेको समय, ओजन भनेको बिहानको 10 बजेदेखिबाट बेलुकाको 5 बजीसम्म। इजाङ्ग्रियो भनेको प्रवेश शुल्क, मुरियो निःशुल्क रूपमा रहेको छ। इयोङ फान्ब प्रयोग गर्ने तरिका भनेर बताएको छ। सिङ्गुन चुङ्गुन भनेको परिचय पत्रलाई मागिएको भनेको बुझाएर जिम्मा दिनु भन्ने हुन्छ, परिचय पत्रहरूलाई बुझाएर। सल्मे रुल भनेको हाम्रो यो है, यो छ नि, यो भागलाई चाहिँ सल्मे, यो तलको चित्र देखाएको छ नि, यसलाई चाहिँ सल्मे भनेर भन्छ। लाई फिल्ले भनेको सापट्टि लिएर, इयोङ हानु भनेको प्रयोग गरिसकेपछि, तपाईँले प्रयोग गरिसकेपछि फानापान भनेको लगिदिने, छाङ्सो ए भनेको ठाउँमा नौसियो राख्नुहोस्। अब हामीले यो परिचय पत्र लिएर यसले चाहिँ हामीले लिन सकिएको छ। सल्मे भन्ने कुरालाई हामीले सापट्टिको रूपमा प्रयोग गर्न सकिएको हुन्छ। प्रयोग गरिसकेपछि तपाईँले के गर्नुहुन्छ, फानापाम भन्ने एउटा के अरे फानापान भनेको लगिदिने ठाउँ भनेर हुन्छ, यसमा लिएर लिनु भन्ने अर्थको रूपमा राखिएको हुन्छ। अब फानापान भन्ने एउटा हाम्रो क्षेत्र बनाइएको छ, त्यो ठाउँमा गएर राख्नुपर्ने हुन्छ भनेर बताएको छ। खिता भनेको अन्य, आन्जन भनेको सुरक्षा, उल उयेसनको सुरक्षाको लागि थु सिगान माछा 2 घन्टा प्रत्येक 2 घन्टा, इन वनुल भनेको इन भनेको कर्मचारी, वनुल भनेको कर्मचारीलाई सङमेङ उरु भनेको 100 जनाको रूपमा छ्याङ हामीले के अरे छ्यान हामीलाई समावेश गरिएको छ नि। सुरक्षाको लागि प्रत्येक 2 घन्टामा 100 जनाहरू खेल्न सकिएको हुन्छ, त्योभन्दा बढी मान्छेहरू चाहिँ छैन भनेर भन्छ। यानि 100 जनाहरू व्यक्तिहरूको लागि एकचोटिमा 100 जना व्यक्तिहरू भन्न खोजेको। यसो हेरौँ त, यी कोसुल यो ठाउँ चाहिँ अन्जना जहिले सुकै इमार्सी सिन्दा प्रयोग गर्न सकिन्छ। यो ठाउँ चाहिँ जहिले सुकै 28 गते प्रयोग गर्न सकिन्छ, 29 गते प्रयोग गर्न सकिन्छ, 30 गते प्रयोग गर्न सकिन्छ र 31 गते प्रयोग गर्न सकिन्छ। यानि 4 दिनको लागि हो। भनेपछि अब यो भन्न मिल्दैन।
입장료 भनेको प्रवेश शुल्क नेजी आनन्द भनेको न के अरे नतिरिकन इयोङहाल्सु इस्सुमिदा प्रयोग गर्न सकिन्छ। नतिरे पनि प्रवेश शुल्क चाहिँ हाम्रो निःशुल्क रूपमा प्रयोग गरिएको छ भने निःशुल्क रूपमा भने चाहिँ हाम्रो प्रवेश शुल्क यहाँ एन्सर नम्बर 2 हो, पैसा चाहिँ तिर्न पर्दैन, ठिक छ। सिनुन्चुमी भनेको परिचय पत्र अप्सरो नभए पनि सल्मे रुल भनेको सल्मे यसलाई चाहिँ फिल्य थाल्छु हिँड्दा सापट्टि लिएर चल्न सकिन्छ। परिचय पत्रलाई जिम्मा दिइसकेपछि बल्ल सापट्टि लिन सकिएको हुन्छ। परिचय पत्र छैन भने खेल्न पाइँदैन। हारु भनेको एक दिनमा, थोङ्गान एक दिनको अवधिमा इयोङहाल्सु इत्नु प्रयोग गर्न सक्ने सारामोय मानिसको सुनुन भनेको सङ्ख्या, सु भनेको सङ्ख्या, सुनुन भनेको सङ्ख्या चाहिँ फेकमेङ हिँड्दा भनेको 100 जना रहेको छ। एक दिनमा प्रयोग गर्न सक्ने यो सल्मेलाई प्रयोग गर्न सक्ने मानिसहरू चाहिँ 100 जना हो भनेर भन्छ। प्रत्येक 2 घन्टाको दरमा चाहिँ प्रत्येक 2 घन्टाको दरमा 100 जनाले चाहिँ प्रयोग चाहिँ गर्न सकिएको हुन्छ भनेर भन्छ। भनेपछि हाम्रो एन्सर नम्बर कति भयो अरे? एन्सर नम्बर 1, एन्सर नम्बर 1 लगाएर एन्सर नम्बर 2 है, एन्सर नम्बर 2 लगाएर हामीहरू अगाडि बढ्नेछौँ है। आज बिहानै पढेको क्वेसन होला, ल हेरौँ त। सोल एनुन सोल भन्ने ठाउँमा चाहिँ खेङबोकुङ नाम गरेको दरबार, ग्वा भनेको र छाङदोकुङ नाम गरेको दरबार, थुङ भनेको आदि, छोसन सिधे ए छोसन युगको ख्युङ्गेरी भनेको दरबार, छाल भनेको राम्रोसँग फोजन थोय स्मिता सुरक्षित राखेको छ। इरान यस्तो प्रकारको एकसा जगिन भनेको इतिहासको रूपमा रहेको खेनछुक मुरुल भनेको भवन चाहिँ हेन्दे जगिन भनेको वर्तमान कालमा बनेको फिल्डिङ बिल्डिङ वा भनेको र और ज्या भनेको सुहाउँदै गएर सोल ए भनेको सोलको मुसुकुल भनेको दृश्यलाई थोक भनेको अझै आरुम थाप्के हामीले त सुन्दर गर्दछ। आन्दोङ आन्दोङ भन्ने ठाउँ चाहिँ छोसन सिधे छोसन युगको युक्यो मुनवाका एक धर्म संस्कृति भनेर भन्छ, जसको नेपाली अर्थ सामाजिक नैतिकता अथवा दर्शन भनेर भन्छ अर्थ चाहिँ। हामी कहाँ थियो अरे यहाँ होइन। खोसुरानी भनेको जस्ताको त्यस्तै, नामा इत्नु भनेको बाँकी रहेको थोसी हिँड्दा सहर हो। हावे माउल हेर्नु, हावे माउलमा चाहिँ परालै परालबाट बनेको गाउँ रहेको छ, जसको नाम चाहिँ हावे माउल भनेर राखिएको छ। छन्तोङ भनेको परम्परागत, खाओगी भनेको घर, खुतेरो जस्ताको त्यस्तै फोजङ थोय स्मृता सुरक्षित राखिएको छ। खेङजु भन्ने ठाउँमा चाहिँ एतनाल भनेको पहिला सिल्ला वयनको राजाको सुदो एतन राजाले एकीकरण गरेको राजधानी बनाएको भनेर पढ्नुभयो होला। म चाहिँ एकीकरण भनेर भन्छु। एकीकरण गरेको थोसिरो सहरको रूपमा थाइना विभिन्न प्रकारको मुनवा युसाङे सांस्कृतिक सम्पदा फोजोङ थोया स्मृता सुरक्षित राखिएको छ। फुलुक्सा वा भनेको र सकुल आमुन सकुल आम चाहिँ सिल्लावे राजाको फुल्ग्यो मुनवा हाम्रो बौद्ध धर्म संस्कृतिलाई सामाजिक कानुन भनेको प्रतिनिधित्व गर्ने थिपियो जगिन भनेको प्रमुख मुनवा युसाङ हिँड्दा सांस्कृतिक सम्पदा हुन् भनेर भन्छ। अनि सोलमा चाहिँ खेङ्गोकुङ नाम गरेको दरबार र छाङदोकुङ नाम गरेको छोसन युगको दरबारहरूलाई सुरक्षित राखेको छ सोल भन्ने ठाउँले। यस्तो प्रकारको इतिहासको भवन चाहिँ वर्तमानकालको बिल्डिङहरूसँग सुहाउँदै गएर सोलको दृश्यलाई सुन्दर गराएको छ। आन्दोङ भन्ने ठाउँ चाहिँ छोसन युगको एक धर्म संस्कृतिलाई जस्ताको त्यस्तै बाँकी रहेको सहरको रूपमा राखिएको छ, जसमा चाहिँ हावे माउलमा परम्परागत घरहरू जस्ताको तस्तै रहेका छन्। खेङजु भन्ने ठाउँमा चाहिँ पहिला राजाको एकीकरण गरेको सहरको रूपमा मानिएको छ। विभिन्न सांस्कृतिक सम्पदालाई सुरक्षित राखिएको छ। अनि फुलुक्सा र सकुलाम चाहिँ राजाको बौद्ध धर्म संस्कृतिलाई प्रतिनिधित्व गर्ने प्रमुख सांस्कृतिक सम्पदा हुन् भनेर भन्छ। ल यसो हेरौँ त्यसलाई। खेङ्गोकुङ नाम गरेको दरबार र छाङदोकुङ नाम गरेको दरबार चाहिँ फुल्ग्यो मुनवा हाम्रो बौद्ध धर्म संस्कृतिलाई सामाजिक कानुन भनेको प्रतिनिधित्व गर्ने मुनवा युसाङ सांस्कृतिक सम्पदा। खेङ्बोकुङ र छाङदोङ भन्ने दरबारले बौद्ध धर्म संस्कृतिलाई, फुलुक्सा र हाम्रो सकुलामले चाहिँ बौद्ध धर्म संस्कृतिलाई हो भनेपछि यो हाम्रो होइन। हावे माउलमा अथवा पराले परालबाट बनेको गाउँमा खामेन गयो भने सिल्ला सिधे सिल्ला शासनपालाको अथवा राजाकालको सिल्ला सिधे सिल्ला युगको, त्यसपछि छन्तोङ भनेको परम्परागत, खाउगी भनेको घरलाई पोल्सी सिमिला देख्न सकिन्छ। हावे माउलमा गयो भने सिल्ला सिधे भनेर भन्छ। हावे माउलमा गयो भने सिल्ला सिधे हो र छोसन सिधे भनेर बताएको छ। यो ठाउँमा हेर्ने हो भने आन्दोङमा चाहिँ छोसन सिधे, आन्दोङमा चाहिँ हाम्रो हावे माउल पर्दछ, छोसन सिधे भनेर बताएको छ। हाम्रो सिल्ला सिधे राजाको पालाको चाहिँ होइन है, यो पनि काट्न मिल्छ। खेङजु भन्ने ठाउँ चाहिँ छोसन सिधे छोसन युगको युक्यो मुनवा एक धर्म संस्कृतिलाई छाल भनेको राम्रोसँग खोजन थोया भनेको सुरक्षित, इत्नुन रहेको, थोसी इमिदा सहर एक धर्म संस्कृतिलाई चाहिँ बचाएर राखेको छ। खेङजु भन्ने ठाउँ चाहिँ छोसन सिधे। अब हामी खेङजु भन्ने ठाउँमा जानु पऱ्यो। खेङजु भन्ने ठाउँ कहाँ छ? खेङजु भन्ने ठाउँ चाहिँ यतना पहिला सिल्ला राजाको सुदो यतना भनेको राजधानी, यानि सिल्ला भनेको हाम्रो सिल्ला सिधे छोसन सिधेको होइन कि सिल्ला भनेपछि यो पनि काट्न मिल्छ। सोन सोल चाहिँ छोसन सिधे भए छोसन युक्यो, खिङजुल भनेको दरबार, ग्वा भनेको र, हेन्दे जग भनेको वर्तमान कालको, फिल्डिङ बिल्डिङ, छाल भनेको राम्रोसँग, औरजी भनेको सुहाएको, थोसी इमिदा सहर। सोल भन्ने ठाउँ चाहिँ छोसन सिधे छोसन, सोल भन्ने ठाउँ चाहिँ छोसन सिधे हो। सोल भन्ने ठाउँ चाहिँ हाम्रो कहाँ लेखेको छ? ल यसो धेरै के यो है। यो सोल भन्ने ठाउँ चाहिँ छोसन सिधे छोसन युक्यो के भनेको छ? दरबारहरू यसमा परेको छ। वर्तमान कालसँग सुहाउँदै गएको दृश्य अथवा सहर हो, यानि एन्सर नम्बर 4 हो। के भन्छ भने सोल भन्ने ठाउँ चाहिँ छोसन सिधे छोसन युक्यो दरबारसँग वर्तमान कालमा बनेका बिल्डिङहरू राम्रोसँग सुहाएको सहरको रूपमा राखिएको छ, यानि एन्सर नम्बर 4 है। ल यहाँसम्म कति मिलाउनु भयो? यहाँसम्म कति मिलाउनु भयो त्यो थियो है, गरिसक्यो क्वेसनमा। यसो हेरौँ त, यो मोदुन थुत्ती मुन्जेनुन थु फन्सी थुप्रियो थ्रिप्लिँदा यिनीहरूलाई चाहिँ गर्नको लागि एकदम चाहिँ हामीहरू के गर्नुपर्दछ भन्दा एकदम शान्त लिसनिङहरू सुन्नको लागि एकदम शान्त है, समय पनि छैन हामीसँग। सो म चाहिँ यसलाई हालेर आउँछु, हेरौँ कहाँसम्म पुगिन्छ यसो
세계, 세계,
से रे भनेर भन्छ। यो हामीले किताबमा पढेको थिएन, से रे भन्नाले से रे भनेर उच्चारण गरिएको हुन्छ भनेर हामीले उच्चारण गरिसकेको छौँ लेसन 16-17तिर है। यसलाई हेर्दा त इजानु नर्मन डट छातको सिन्दा खोजिरहेको छ।
여자는 넓은 식당을 찾고 있습니다. 여자는 넓은 식당을 찾고 있습니다.
सिकदाङ फ्राकिलो सिकदाङ भनेको रेस्टुरेन्टमा चाहिँ खोजिरहेको छ। सिकठाक भनेको डाइनिङ टेबललाई खोजेको छ भन्ने कुरा चाहिँ होइन है। सिकठाक नलाउन सिकदाङ भन्नु छ है। ल हेर्नु त सजिलै छ।
공장, 공장,
कार्यस्थल,
김치, 김치,
खिम्ची, आलु भयो, हाम्रो मुला भइहाल्यो, गाजर भइहाल्यो, खिम्ची।
선생님, 선생님,
टिचर भन्ने हुन्छ। टिचर कहाँ छ? सँगसँगै टिचर है, सेवा गर्ने व्यक्ति, डक्टर, हाम्रो गायक भइहाल्नु भयो। क्यालेन्डर हाम्रो कपीहरू भयो, त्यसपछि हाम्रो यो थोजाङ भयो, त्यसपछि हाम्रो यो के भयो अरे टिचर।
도장, 도장,
थोजाङ नर्मल है, थोजाङ। अब हाम्रो यो कानमा लगाउने कुरा भयो, यो हाम्रो औँठीमा लगाउने कुरा भयो, अनि यो हाम्रो घाँटीमा लगाउने कुराकानी भयो, अनि यो हाम्रो के भयो भित्तामा जडाउने घडी भएको छ है। ल यसलाई के भन्छ भन्ने कुरा है, कहिलेकाहीँ ल
반지, 반지,
फान्ची भनेर भन्छ है। यो हाम्रो के अरे कानमा खुइखरी भनेर भन्छ। यो हाम्रो मुखखरी भयो, यो हाम्रो सिगे भइहाल्यो, घडी भइहाल्यो। यो अब हाम्रो फान्ची भनेर भनेको थियो। यहाँनिर एन्सर नम्बर कति भयो हाम्रो 2 है। पत्रिका अनि हाम्रो क्यालेन्डर भइहाल्यो, यो हाम्रो के अरे डायरी भइहाल्यो, यो हाम्रो के अरे फेन्जी चिठी भयो।
편지, 편지,
ल
지수 씨는 취미가 뭐예요? 지수 씨는 취미가 뭐예요?
छिसु सिनुन छुइमिगा म हो, तपाईँको रुचि चाहिँ के छ भनेर भनेको छ। यसो रुचिको बारेमा कुराकानी भएको छ। रुचि चाहिँ के छ भने हामीले के भन्नुहुन्छ?
신발 공장에 다녔습니다. 신발 공장에 다녔습니다.
सिम्बाल खोङजाङे कार्यस्थलमा आउने जाने गर्दछु, यानि जुत्ता बनाउने कार्यस्थलमा चाहिँ कार्यस्थलमा जाने आउने चाहिँ गर्दछु भनेर भन्छ। भन्न मिलेन। रुचि के भन्दा
형제들만 살았습니다. 형제들만 살았습니다.
दाइसँग सँगै बस्दछु भनेर भन्छ है।
자주 등산하러 갑니다. 자주 등산하러 갑니다.
प्रायः जसो ट्रेकिङ गर्नुहुन्छ। रुचि के भन्दा मेरो ट्रेकिङ भन्न मिल्छ है। सो हेरौँ त्यही पनि।
일은 처음 해봤습니다. 일은 처음 해봤습니다.
यो काम चाहिँ फर्स्ट टाइम गरेको थिएँ। रुचि के भन्दा म चाहिँ प्रायः जसो ट्रेकिङ गर्नु जान्छु है।
전에는 무슨 일을 했습니까? 전에는 무슨 일을 했습니까?
पहिला चाहिँ के काम गर्नुभएको छ भनेर भन्छ।
용접 일은 처음입니다. 용접 일은 처음입니다.
वेल्डिङ गर्ने काम चाहिँ पहिलोचोटि हो।
신발 공장에 다녔습니다. 신발 공장에 다녔습니다.
जुत्ता चप्पल बनाउने कारखानामा थान्ने अवश्य भनेको थिएँ, अनि आउने जाने गरेको थिएँ। अनि भन्न मिल्छ। पहिला चाहिँ के गर्नुभएको थियो भन्दा ठिक छ,
앞으로 열심히 하겠습니다. 앞으로 열심히 하겠습니다.
अबदेखिबाट होसियार हुनेछु।
전에도 해본 적이 있습니다. 전에도 해본 적이 있습니다.
पहिला पनि गरेको अनुभव छ भनेर भन्छ। पहिला चाहिँ के गर्नुहुन्थ्यो, म चाहिँ सिम्बाल खागे एस थान्याको सुविधा भन्नु पऱ्यो। थान के अरे थान्या सुविधा भनेर भनेको थिएँ। म चाहिँ के अरे हाम्रो सिम्बाल खागे छ यानि जुत्ता चप्पल बनाउने फ्याक्ट्रीमा चाहिँ जाने आउने चाहिँ काम चाहिँ गरेको थिएँ है। के गर्नुभएको थियो, यो काम चाहिँ गरेको थिएँ।
어디에서 일해요? 어디에서 일해요?
अदिएस इले हो, कहाँ काम गर्नुहुन्छ?
굴 양식장에서 일해요. 굴 양식장에서 일해요.
कुल याङसिङ जाङ एस इले हो, कहाँ काम गर्नु भन्नुहुन्छ? कुल भनेको हाम्रो अक्टोपस भन्ने भयो, हाम्रो याङसिङको माछा फार्ममा काम गर्छु, यानि याङसिङजाङमा माछा फार्ममा चाहिँ काम गर्छु भनेर भन्छ। भन्न मिल्छ। कहाँ काम गर्नुहुन्छ? याङसिङजाङमा है।
가족들하고 같이 일해요. 가족들하고 같이 일해요.
परिवारसँग सँगै काम गर्दछु।
밤부터 새벽까지 일해요. 밤부터 새벽까지 일해요.
रातिदेखि बिहानसम्म काम गर्नुपर्दछ।
휴일도 없이 매일 일해요. 휴일도 없이 매일 일해요.
यो अप्सी मेल इले हो, काम बिदा पनि छैन, काम बिदा पनि पाइँदैन, हरेक दिन काम गर्नुपर्दछ भनेर भन्छ। यानि एन्सर नम्बर हामीले 1 लगाएका छौँ है।
하루에 몇 시간 일합니까? 하루에 몇 시간 일합니까?
एक दिनमा कति घन्टा काम गर्नुहुन्छ भनेर भन्छ।
매일 8시간 일입니다. 매일 8시간 일입니다.
एक दिनमा एदल सिगान भनेको 8 घन्टा काम गर्दछु भन्नु ठिक होला। एक दिनमा कति घन्टा काम गर्नुहुन्छ भने म चाहिँ 8 घन्टा काम गर्छु भन्दा ठिक होला। एन्सर नम्बर 1 है।
작업은 별로 많지 않습니다.
काम चाहिँ धेरै छैन।
작업은 별로 많지 않습니다.
हामी 32 नम्बरसँग आएका छौँ, यसो हेरौँ है। ल 32 नम्बरसम्म आएका छौँ भने यसो यसले अगाडि लिएर जाने कसरी हो? अनि तपाईँहरूको हल भइसकेपछि कुल प्रश्नहरू यहाँ 40 भनेर देखाएको हुन्छ। प्रयास गरिएको 32वटा भयो, सही उत्तरहरू 32 भनेर छ, गलत देखाएको होइन। भनेपछि यो अनुसार पढ्नुपर्ने हुन्छ। ल हल्का अगाडितिर लिएर आउँदा हामी कतिमा थियौँ अरे? 32 नम्बरमा थियौँ होइन। 32को गर्दै थियौँ हामीले।
하루에 몇 시간 일합니까? 하루에 몇 시간 일합니까?
एक दिनमा कति घन्टा काम गर्नुहुन्छ भन्ने होइन, हामीले एन्सर 1 लगाएको छ होइन यसको।
매일 8시간 일입니다.
भरिदिन 8 घन्टा काम गर्नुपर्दछ।
매일 8시간 일입니다. 작업은 별로 많지 않습니다.
काम चाहिँ धेरै गाह्रो छैन,
작업은 별로 많지 않습니다.
काम चाहिँ धेरै छैन है, त्यसले खासै काम छैन भन्न खोजेको।
오늘은 야간 근무를 하기 어렵습니다.
आज चाहिँ राति काम गर्न गाह्रो हुन्छ,
오늘은 야간 근무를 하기 어렵습니다.
आज चाहिँ राति काम गर्न गाह्रो हुन्छ भनेर भन्छ। त्यसपछि
월요일부터 토요일까지 출근합니다. 월요일부터 토요일까지 출근합니다.
सोमबारदेखिबाट शनिबारसम्म चाहिँ के गर्नुपर्दछ, जानुपर्दछ, काममा जानुपर्दछ। यानि कति घन्टा काम गर्नुपर्छ, 8 घन्टा काम गर्नुपर्दछ है। 작업이 없으면 काम भएन भने 좋겠어요, राम्रो हुनेछ। काम भएन भने त सबैले गाली गर्दछ, कहाँ राम्रो हुने हो। 용접을 할 수 있어요, वेल्डिङ गर्न सक्दछु। 공장에서 भनेको कार्यस्थलमा 일한 적이 없어요, काम गरेको अनुभव चाहिँ छैन। 주방 भनेको हाम्रो भान्सा कोठाको, 보조로 भनेको सामग्रीको रूपमा, के अरे 보조 भनेको हाम्रो सुरक्षाकर्मीको रूपमा 일하고 있습니다 भनेको काम गरिरहेको छ। अनि भान्सा कोठाको सहकर्मीको रूपमा चाहिँ काम गरिरहेको छु भनेर भन्छ। फोजोरो भनेको हाम्रो के अरे हेल्परहरू भनेर भन्नुहुन्छ नि, त्यस्तो अवस्थामा प्रयोग गरिएको हुन्छ नि। अनि हाम्रो भान्सा कोठाको सहकर्मीको रूपमा अनि हामीले के भनिन्छ त्यसलाई, हो के भन्न मिल्छ ल त्यही बुझ्नु है, भान्सा कोठाको सहकर्मीको रूपमा भन्न खोजेको भने चाहिँ अब ठ्याक्कै यसको उच्चारण चाहिँ भएन, काम गरिरहेको छु, सघाउने काम चाहिँ गरिरहेको छु भन्ने कुरामा यसको एन्सर लगाइएको चाहिँ छैन है।
어떤 일을 할 수 있어요? 어떤 일을 할 수 있어요?
कस्तो काम गर्न सक्नुहुन्छ भनेर चाहिँ म चाहिँ वेल्डिङ गर्न सक्दछु है। अनि एन्सर नम्बर हामी कति लाग्यो, 2। ल हेर्नुहोस् त समय, ल देखिरहेको छ होला होइन। यहाँ हाम्रो 2 बजेर कति 20 मिनट गएको छ, हाम्रो 2 बजेर 40 मिनट गएको छ। हाम्रो यहाँ कति बजेको छ भन्दा 4 बजेर हाम्रो 20 मिनट गएको छ, 4 बजेर 40 मिनट गएको छ है।
2시 40분입니다.
थुसी सासी बो
2시 40분입니다.
2 बजेर 40 मिनट चाहिँ गएको छ भनेर छ। 2 बजेर 20 मिनट, 2 बजेर 40 मिनट, 2 बजेर 40 मिनट भने चाहिँ हाम्रो एन्सर नम्बर 2 है। यहाँ 8 महिनाको 10 गते लगाएको छ, 8 महिना 10 गते, 8 महिनाको 20 गते, 6 महिनाको 10 गते, अनि 6 महिनाको 20 गते, 6 महिनाको 10 गते है। ल
오늘은 6월 10일입니다. 오늘은 6월 10일입니다.
오늘은 आ चाहिँ युअल भनेको 6 महिनाको सिप इल इम्निदा भनेर भन्छ, अनि हाम्रो सिभिल भनेर भन्छ। अनि 6 महिनाको 10 गते हो भनेर भन्छ। 6 महिनाको 10 गते चाहिँ हाम्रो कति नम्बरमा रहेको छ, माथिको हाम्रो 8 भनेपछि 6 महिनाको 10 गते, यो 20 यो 10, अनि एन्सर नम्बर 4, 20,000, 10,000, 20, 30,000, 40,000। सेपु भनेको कप भयो, सुर्याङ भनेको दर भनेर चाहिँ दुईवटाको दरले बताएको छ, 10 20 30 40,000 भनेर बताएको छ।
이 컵은 얼마짜리예요?
यो कपलाई कति पर्दछ,
2개에 10,000원입니다.
दुईवटालाई मानव निमित्त
이 컵은 얼마짜리예요?
2개에 10,000원입니다.
थुगे मानव निमित्त भनेको हाम्रो 10,000 भन्न खोज्यो होइन र, 1 10 100 1000 10,000, यानि इल्सी फेक छन् मानवन भनेको थियो। अनि चाहिँ एन्सर नम्बर 1, 55,000, 56,000, 57,000, 58,000, 1 1 छेक्साङ भनेको किताब राख्ने टेबल भनेर बताएको छ। ल हेर्नु त,
이 책상은 어떻게 팔아요?
57,000원입니다.
ओ मान छिल छन्
이 책상은 어떻게 팔아요?
57,000원입니다.
यो किताब राख्ने टेबललाई चाहिँ कसरी बेच्नु भएको छ, ओ मान छिल छन् होन भनेर भन्छ। यानि हाम्रो ओमान भनेको 50, के अरे हाम्रो 50, ओमान ओ 5, छिल भनेको 7 भनेपछि हाम्रो 57,000को कुराकानी गरेको छ। 57,000 कति नम्बर आउँछ भनेपछि एन्सर नम्बर हाम्रो 3, 38। ल पढ्नु त, पढ्नुभयो। यो युग भनेको तालिम, यसोनको मा चाहिँ युङज बब भनेको वेल्डिङ गर्ने तरिका, छाल भनेको राम्रोसँग, खारुछ्यास भनेको सिकाएर यी लागि काम गर्न सुयत 좋습니다. राम्रो हुँदै गइरहेछ। अनि हाम्रो तालिममा चाहिँ वेल्डिङ गर्ने तरिका सिकेको कारणले गर्दा काम चाहिँ सजिलोसँग भइरहेको छ। इरी भनेको काम, कुत्ना नु भनेको सकिसकेपछि, हाङसाङ भनेको सधैँभरि, पोगो भनेको सुरक्षित उपकरणलाई वागिन हे आपनाको चेकजाँच गर्नुपर्छ। काम सकेपछि उपकरण सही ठाउँमा छ या छैन भन्ने कुरा चाहिँ हामीले चेकजाँच गर्नुपर्दछ। खोङ्गाङेस कार्यस्थलमा योङजबुल भनेको वेल्डिङलाई हारेमेन गर्ने हो भने खेगुल भनेको तालिमले फादाया हाप्दा पाउनुपर्छ। कार्यस्थलमा वेल्डिङ काम गर्ने हो भने तालिम चाहिँ पहिले नै पाउनुपर्दछ। योङजबुल भनेको वेल्डिङलाई हालते गर्ने बेलामा फोगु के हो योङ भनेको श्वासप्रश्वासमा पऱ्यो भने सुरक्षित उपकरण भनेर भन्न खोजेको हो हो योङ फोगु भनेको श्वासप्रश्वासमा पऱ्यो भने सुरक्षित उपकरणलाई छाक्यौँ हे हाप्निँदा, छाक्यौँ हाप्निँदा भन्ने छ, छाक्यौँ हे हाप्निँदा है, छाक्यौँ हे हाप्निँदा लगाउनु पर्दछ भनेर भन्छ। अनि योसँग मिल्ने कुरा चाहिँ के रहेको छ भनेर बताएको छ। अब सुनौ त।
어제 안전교육 시간에 배운 대로 필요한 보호구를 정확히 착용해야 돼요. 오늘 용접 작업을 할 때 필요한 보호구가 뭐지요? 용접 작업을 할 때는 용접면과 안전장갑을 착용해야 돼요. 맞아요. 그리고 호흡용 보호구도 꼭 착용하세요. 네, 알겠습니다. 작업 전에 항상 보호구를 확인하세요. 안전교육을 받은 대로만 하면 사고를 예방할 수 있어요. 어제 안전교육 시간에 배운 대로 필요한 보호구를 정확히 착용해야 돼요. 오늘 용접 작업을 할 때 필요한 보호구가 뭐지요? 용접 작업을 할 때는 용접면과 안전장갑을 착용해야 돼요. 맞아요. 그리고 호흡용 보호구도 꼭 착용하세요. 네, 알겠습니다. 작업 전에 항상 보호구를 확인하세요. 안전교육을 받은 대로만 하면 사고를 예방할 수 있어요.
के भनेको छ भन्दा यसमा है नर्मलमा चाहिँ तालिम के अरे तालिममा योङजबले सिकेअनुसार काम राम्रोसँग सिकेर काम गर्न सजिलो भएको छ भन्ने कुराकानी चाहिँ गरेको छैन। सो कारणले काटेको छ। काम सकिसकेपछि सधैँभरि हामीले सधैँ चाहिँ सुरक्षित उपकरणलाई चेकजाँच गर्नुपर्छ काम गर्नुभन्दा अगाडि भनेर बताएको छ। अनि चाहिँ पनि हामीले काट्न पाइन्छ। कार्यस्थलमा होल्डिङलाई गर्ने भने होल्डिङलाई चाहिँ गर्ने, होल्डिङको काम चाहिँ गर्ने हो भने तालिम पाउनु पर्दछ भन्छ। तालिम पाउनै पर्दछ भन्ने कुरा पनि बताएको छैन। हिजो सिके अनुसार गर्नुहोस् भनेर बताएको थियो नर्मल्ली, यो पनि भन्न मिलेन। वेल्डिङ गर्ने बेलामा श्वासप्रश्वासमा पऱ्यो भने उपकरणलाई चाहिँ लगाउनु पर्दछ भनेर बताएको थियो। अनि अनिवार्य रूपमा चाहिँ लगाउनु पर्दछ भनेर बताएको थियो। सो कारणले यस नम्बर हाम्रो कति मिल्छ? 4 है। 청소한 적이 있습니다. सरसफाइ गरेको अनुभव छ। हाउसकिपिङ खातुरुल हाउसकिपिङ कार्डलाई छङ्री हागे सुविधाको व्यवस्थापन गर्नेछ। एजागा इयस भनेको केटीसँग जोडेर मात्नु कसरी मिल्ने कुरा म तिमीका के रहेको छ? युनिफर्म भनेको युनिफर्म, चिसुनुन भनेको साइज है। युनिफर्मको साइज चाहिँ आन मासुमिदा मिलेको छैन, युनिफर्मको साइज चाहिँ मिलेको छैन। त्यसपछि के भन्छ? सिलजाङ निम के छ भनेको हाम्रो यो सिलजाङ निम भन्ने एउटा रहेको छ, त्यसबाट चाहिँ हाउस किपिङ भनेको हाउस किपिङ कार्डलाई, खातु रुल भनेको कार्डलाई फादा सुविधा पाएको छ भनेर भन्छ। अब यसमा चाहिँ हाम्रो के हेरौँ है, के भन्छ?
유니폼이 잘 어울리네요. 오늘이 청소하는 첫날이지요?
네. 그런데 제가 청소할 5층 객실 출입 열쇠는 누구에게서 받아요?
이따가 실장님이 주실 거예요. 그 전에 하우스키핑 카트 정리부터 하세요. 유니폼이 잘 어울리네요. 오늘이 청소하는 첫날이지요?
네. 그런데 제가 청소할 5층 객실 출입 열쇠는 누구에게서 받아요?
이따가 실장님이 주실 거예요. 그 전에 하우스키핑 카트 정리부터 하세요. 유니폼이 잘 어울리네요.
तीनचोटि।
오늘이 청소하는 첫날이지요?
네. 그런데 제가 청소할 5층 객실 출입 열쇠는 누구에게서 받아요?
이따가 실장님이 주실 거예요. 그 전에 하우스키핑 카트 정리부터 하세요.
केटीलाई अनुभव छ र
유니폼이 잘 어울리네요.
केटीले यो बजेको भनेको छ।
오늘이 청소하는 첫날이지요?
네. 그런데 제가 청소할 5층 객실 출입 열쇠는 누구에게서 받아요?
이따가 실장님이 주실 거예요. 그 전에 하우스키핑 카트 정리부터 하세요.
अब सकियो कि सकिएछ। 청소하는 적이 있습니다. केटीले चाहिँ होइन, केटीले अनुभव गरेको छैन, काम सफा गरेको अनुभव चाहिँ छैन, सो कारणले हामीले यो काट्न मिल्छ। अनि युनिफर्मको साइज मिलेको छैन, केटीलाई चाहिँ सुहाएको छ भनेर बताएको छ, यो पनि हामीले सो कारणले काट्न मिल्छ। अब केटीले चाहिँ हाउसकिपिङ चाहिँ कार्ड पाइसकेको छ भनेर यसमा बताएको छ। अब केले सिलजाङ निम भन्ने व्यक्तिले चाहिँ हाम्रो हाउसकिपिङ कार्ड चाहिँ दिनुहुन्छ भनेर बताएको थियो। भनेपछि यो पनि हामीले काट्न पाइन्छ, यो पनि हामीले काटिसकेका छौँ, यो काट्यो अनि यो काट्यौँ भनेपछि एडिसनल नम्बर हाम्रो कति रह्यो? 2। है 40 नम्बरको हेरौँ त अन्तिम। ल फुप्यो भनेको पानीमा तैरिनु हुन्छ त्यसलाई भन्न खोजेको है। कुरो ओल्ली मेन आन्थमिता तान्यो भने हुँदैन भनेर भन्छ। कुरो ओल्ली भनेको तान्यो भने तलबाट निकाल्यो भने भन्न के अरे निकाल्यो भने हुँदैन भन्न खोजेको, यानि हुन्छ हुँदैन। रोपुरुल भनेको हाम्रो डोरी हुन्छ, डोरीलाई फुप्यो भनेको फुप्योमा एङ्गल हे हामीले त्यहाँदेखिको जोड्नु पर्दछ, डोरीले चाहिँ फुप्योमा जोड्नु पर्दछ। रोपुरुल भनेको डोरीलाई फालो भनेको खुट्टाले, छापको भनेको समातेर छाप हे हामीले त्यहाँ काम गर्नु पर्दछ। डोरीलाई खुट्टाले अलि त अलि मिलेन है, उच्चारण गर्ने अलिक मिल्दैन, खुट्टाले कहाँ छोड्न सकिन्छ। याङमाङ्गिरो भनेको जाली तान्ने मेसिनले खुमुरुल भनेको जालीलाई कुरो ओल्लिल कपिँदा भनेको तान्नु पर्दछ भनेर भन्छ। यो मध्ये हाम्रो चाहिँ कति नम्बर मिल्छ हेरौँ है, सुनौँ है।
그물 위치를 확인했으니 양망기를 준비하고 로프를 연결해 주세요.
네. 그럼 로프를 연결하고 바로 그물을 끌어올릴까요?
좋아요. 부표도 같이 올려주세요. 그리고 끌어올릴 때 로프에 발이 걸리지 않게 조심하세요. 그물 위치를 확인했으니 양망기를 준비하고 로프를 연결해 주세요.
네. 그럼 로프를 연결하고 바로 그물을 끌어올릴까요?
좋아요. 부표도 같이 올려주세요. 그리고 끌어올릴 때 로프에 발이 걸리지 않게 조심하세요.
ल के छ त फुप्योहरू कुरो ओल्लिमेन आन्थमिता साह्रो भने फुप्योलाई चाहिँ के अरे तान्यो भने हुँदैन, हुन्छ। रोपोरुल फुप्यो ए एङ्गल हामीले जोड्नुपर्छ। रोपोलाई हाम्रो के हुनेछ के अरे हाम्रो याङमागे जाली तान्ने मेसिनसँग जोड्ने हो भनेर बताएको छ, हाम्रो उसँग चाहिँ होइन। अनि हाम्रो खुट्टाले छोप्नु पर्दछ, खुट्टामा चाहिँ अल्झियो भने हुँदैन भनेर बताएको छ। याङमाङ्गी र जाली तान्ने मेसिनले खुमुरुल भनेको जालीलाई कुरो ओल्ली कप्ने तानेको तान्नुपर्नेछ अथवा तान्नुपर्दछ। अनि जालीले चाहिँ हाम्रो के अरे मेसिनले चाहिँ जाली चाहिँ तान्नुपर्दछ भन्ने कुरामा इन्स नम्बर 4 लगाएर हामीहरूले चाहिँ आज हामीले सेट कति सेट चाहिँ 2 सकेर अब अर्को हप्ता फेरि हामी सेट 3 लिएर उपस्थित हुनेछौँ भन्ने बाचा गर्दै आजको क्लासलाई यही खतम गरेको जानकारी दिन चाहन्छु।